ओ my God, यस्तो दामी देखिँदो रहेछ राति चाहिँ। सस्तो तर पैसा चाहिँ एकदम मुठा मुठा लिएर आउनु पर्ने। आमा, नाम पनि हेर तिम्रो र मेरो। आमा, ठिकै हेर नि, एल। अहिले चाहिँ मलाई यस्तो रिग्रेट भइरहेछ कि साथीहरू लिएको। मेरो छोरालाई रेडी भएपछि चाहिँ एकदमै निस्किनै पर्ने हुन्छ होइन। अघिदेखि घोप्टेर पनि त के गरेको त्यति डरलाग्दो अघिदेखि। पर्फ्युमै कहाँ लगाइ लगायो कि बुढाको पर्फ्युम लाउनु पऱ्यो अलिकति। चाहिँ 250मा चाहिँ भेस्टहरू दामी दामी रहेछ। म चाहिँ यहाँ चाहिँ अर्पितालाई ल्याइदिएँ। र मलाई चाहिँ कुन लैजाउँ कुन लैजाउँ भनेर कन्फ्युजमा छु म। न्यू सनग्लास। ए, अब चाहिँ तर सपिङ चाहिँ के के गर्यो भने त्यही थाहा छैन, तर ट्रली चाहिँ भर्नु चाहिँ भरेको छ, के केले भरेछ। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ कि हुँदैन? त्यो आफूलाई मन पराएको सामान किन्नु पाइनँ भने चाहिँ कस्तो हुन्छ? त्यही सरोजिनी मार्केटको सपिङ चाहिँ हेर्न सक्नुहुन्छ, यति धेरै, यो त धेरै सपिङ भयो कि सामान बोक्नु नसकेर चाहिँ ट्रली किन्नुसम्म भयो हो। अनि सपिङ चाहिँ के के किनेको छु, के के गरेको छु भनेको चाहिँ मैले कुसन कभर हो। सरोजिनी मार्केटको सपिङ ट्यान ट्यान हेर्नु है। अम्बो पेन्सिल बक्स अब स्कुल लागि। यो चाहिँ उयो है, यो चाहिँ देखाउँदिनँ ल। यो पनि वाटर बोतल लगेको, यो पनि नानी गिफ्ट, हस्बेन्डलाई गिफ्टै। यो चाहिँ बेल्ट हो मेरो हस्बेन्डको लागि ट्यान ट्यान स्पेसल फर मेरो छोरालाई। यो चाहिँ तिम्रो लागि है, जिन्स ज्याकेट। ए साथीहरू, यो मेरो हस्बेन्ड कटनमा दामी छ कि साथीहरू। अनि हेर्नुहोस् कस्तो शीतल छ, अहिले गरममा चाहिँ लाउने खालको क्या। आमा, यो चाहिँ मेकअपमा चाहिने। अनि त्यसपछि चाहिँ स्पेसलहरू चाहिँ यहाँ, वाउ, यहाँ हेर्नु गाइस, यो चाहिँ मैले मेरो लागि किनेको। यो चाहिँ मेरो बुढाको चोइस है, यो चाहिँ मेरो हस्बेन्डले चोइस गरिदिएको क्या साथीहरू यो। अनि यो चाहिँ मैले मेरो, यो चाहिँ यस्तो दामी छ कि अब यस्तो हेर्नुहोस् होला, हेर्नुहोस् होला यहाँ। यी आम्मा त यहाँ वाउ, हेर नहेरिकन किनेको यहाँ अब न दिल्ली आइसकेपछि सरोजिनी मार्केट नजानु त कुरै भएन होइन। हेरिकन किनेको, अहिले आएर हेरेको कि यार, एलबाट मेरो नाम, एबाट बुढाको नाम। अहो my God, मेरो बुढाकै मात्रै सपिङ छ त। यो ट्रली पनि नयाँ किनेको है मैले साथीहरू, नयाँ ट्रली किनेको। सरोजिनी मार्केट चाहिँ पुरै उठाइ मेरो हस्बेन्ड हो, छोरीले नै हो। हिँड्दैछु घुम्नको लागि, घुम्न चाहिँ अब इन्डिया गेट जानु मात्रै छ। के गरेर बसेको त्यस्तो? अनि भोलिको लागि चाहिँ अब बिहान छिटो गरेर निस्किनु पर्ने हुन्छ, त्यही भएर यो नयाँ ट्रली चाहिँ भरिसकेको छ, भरेर पनि यसलाई एकदम नखोल्ने। हामी केटी मान्छेहरूलाई सामानहरू किन्नु मन परिहाल्छ होइन, त्यही हो। हामी त भातेहरू हो, भातै लिएर आएको छु। चाहिँ चिकन बाहिरबाट लिएर आएको, कस्तो हुन्छ टेस्ट गर्नेवाला छु। मन परेन मेरो बुढालाई चाहिँ केही मन।
हाई गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई and welcome welcome back to my channel. हजुरहरूलाई छिरिङको भ्लगमा स्वागत छ। सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? अब सबैजना ठिकै हुनुहुन्छ र म पनि एकदमै ठिकै छु। र अहिले चाहिँ भने चाहिँ म चाहिँ उठेको भर्खर, हेर्नु सक्नुहुन्छ, मुखै धोएको छुइनँ हो। अनि उठेर चाहिँ मेरो छोराछोरी चाहिँ बिहानै फोन टिभी हेर्नु थाल्यो। अनि यहाँ मेरो हस्बेन्डले चाहिँ चाय पनि मगाइसकेछ, अब चाय खानुपर्ने हुन्छ बिहानको हो। अनि सो आज चाहिँ अब हाम्रो के के हुनेछ आज दिनको चाहिँ भ्लग चाहिँ, अनि त्यो चाहिँ तपाईँहरूले भिडियो हेरेर चाल पाउनुहुनेछ, कन्टिन्यू हेर्दै गर्नुहोस् होला है। अनि अहिले चाहिँ भने यहाँ मेरो हस्बेन्डले चाय मगाएको रहेछ। चाय चाहिँ यहाँ हेर्नु न, फ्लासै नखोल्ने फ्लासमा लिएर आएको रहेछ चाय चाहिँ हो, चाय। अनि यहाँ चाहिँ छोरोलाई दुधो मगाइदिएछ छोरोलाई। खोइ फ्लासको फ्लासै नखोलेको हेर्नु नि साथीहरू, चिप्लो रहेछ। हेर्नु नि साथीहरू, उसले चाहिँ के ल्यायो के भनेर हेरेको होला, तन्की तन्की। यसमा चाय हो, चाय चाहिए चाय। यिनीहरूलाई त बिस्किट ल्याइदिनु पर्थ्यो बुढो। चाय लगाउनुहोस्, चाय लगाउनुहोस् न बुढो।
बाहिर चिया आदि उयो हाल्यो, ए, दुध हालिदिन्छु कि भनेको।
म दुध हालिदिन्छु ल। किन दुध खानु पर्छ नि पुन्टु, दुध खायो भने स्ट्रङ हुन्छ नि त। को चाहिँ स्ट्रङ हुन्छ बाबा? देखाउ त, देखाउ त बाबा, स्ट्रङ को चाहिँ हुन्छ?
अर्पिता राख्थ्यो।
स्ट्रङ।
आधी हाल्नु।
कति तातो रहेछ।
त्यो त आधी हाल्नु।
तातो न तातो रहेछ कि।
ल।
ग्लास चाहिँ तातो रहेछ।
अर्पिता।
गुड मर्निङ। ल ल गाइसहरूलाई गुड मर्निङ। खै सेल लाउँदै गर्नुपर्छ नि यस्तो, सेल लाउँदै दियो भने मात्रै रहेछ, तातो रहेछ गाइस, हेर्नु न यस्तो तातो। जोर से भोक लाग्यो। ए साथीहरू, अघि बिहान नै, बिहान भन्दा नि बेलुका भयो, हिजो बेलुका भात नखाइकन सुतेको राम्रोसँगले। अन्त बिहानै उठेर के माग्दै थियो भन्दा त मासु भात माग्दै थियो मलाई यसले। चिची मामाम दिनु न भन्दै थियो बिहान नै। के को चिची मामाम? चिची मामाम खान्छौ? बेलुका त तिमीले चिची मामाम माग्दै थियौ त, मामाम खान्छौ? जोर से भोक लागा भन्दैछ नि त, हेर्नु न।
सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ होइन,
रेडी भयो। रेडी भएर चाहिँ अब चाहिँ हामी कहाँ जानु लागेको भन्दाखेरि चाहिँ आज चाहिँ अब सरोजिनी मार्केट घुमौँ भनेको होइन। सरोजिनी मार्केटमा एक दुईवटा सपिङहरू हुन्छ होइन। अब त्यहाँ गएपछि त दिल्ली आइसकेपछि सरोजिनी मार्केट नजानु त कुरै भएन होइन। अनि सो त्यो भएर चाहिँ सरोजिनी मार्केट जाउँ भनेको। अनि यहाँ अहिले चाहिँ हामी रेडी भइसकेको छु, 10-11 बज्नु लागिसक्यो होइन। अब चाहिँ हामी बाहिर गएर नै खाना खाउँ भनेको नि त। खाना खाएर चाहिँ अन्त बाहिर बाहिर घुमेर आउँ भनेको आज चाहिँ। अन्त अब यहाँनिर खानाहरू खाँदा ओर्दा ढिलो हुन्छ भनेर चाहिँ फेरि अहिले मार्केटहरू घुम्नु यताउता घुम्नु त अब टाइम लागिहाल्छ भनेर चाहिँ अब निस्किने। सो यहाँ अब आज सरोजिनी मार्केटमा के के सपिङ गर्नेछु भने त्यो चाहिँ तपाईँहरूलाई म देखाउँछु है। अहिले म भरे नै अब सपिङ गर्छु। अनि मेरो छोरालाई रेडी भएपछि चाहिँ एकदमै निस्किनै पर्ने हुन्छ होइन। एकदमै हतार पर्छ उसलाई चाहिँ। उसको बाबा चाहिँ अघिदेखि घोप्टेर पनि त के गरेको त्यति डरलाग्दो, अघिदेखि घोप्टेको घोप्टेको छ। बुढो के गर्नुभएको? अनि भर्खर यहाँ रुम सर्भिसको लागि आएको थियो। अनि यो सामान यहाँनिर बेडसिटहरू डल्लै चेन्ज गरिदियो, किनकि बेडसिटमा चाहिँ पुरै नानीले अथरले पानी घोप्टाइदिएको थियो हो। अन्त त्यो भएर चाहिँ अहिले यहाँ सबै चेन्जहरू गरिदिएको छ। चेन्जहरू गरिकन चाहिँ राखिदियो। अब चाहिँ हामी ला लाइट अफ गर्दै अन गर्दै गरेको हेर न, हामी चाहिँ निस्किनु पर्ने हुन्छ साथीहरू हो। अन्त मैले मेरो पर्फ्युमै कहाँ लगाइ लगाएँ कि बुढाको पर्फ्युम लाउनु पऱ्यो अलिकति। मलाई चाहिँ फेरि यस्तो केटाहरूको पर्फ्युम हुन्छ नि, हार्ट पर्फ्युम मनपर्छ कि, त्यही भएर कस्तो मिठो लाग्छ कि मलाई। त्यो सफ्ट भन्दा नि हार्टवाला पर्फ्युम हुन्छ नि, त्यो चाहिँ मनपर्छ। कतिलाई फेरि पर्फ्युम लगाएको मन पराउँदैन, म चाहिँ फेरि पर्फ्युम यो हार्टवाला चाहिँ बहुत मनपर्छ साथीहरू। अब चाहिँ निस्किन्छु अहिले। हामी चाहिँ ल निस्केको हो। अनि अहिले फाइनल लुक चाहिँ मेरो यस्तो भएको छ। अनि मेरो हस्बेन्डको चाहिँ यस्तो छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ दुइटा मेरो छोराले बोकेको अरे, हेर्नु न, छोरालाई बोकेको हेर्नु न छोरीले। हामीभन्दा धेरै एक्साइटेड थियो दुईजना चाहिँ, कुन चाहिँ के किन्नुको लागि यति धेरै एक्साइटेड भएको हो। अनि उसलाई चाहिँ अथालाई चाहिँ फेरि अटोमा जाने अरे, अर्पिता फेरि अर्को ओला गाडीमा जाने अरे हो, कारमा अटोमा जाने अरे। हेर्नु नि दुईजनालाई excited. Let's go. So guys, अब चाहिँ हामी निस्के, चलो रे। यहाँ हेर्नु नि बोकेको बोकेको। अहिले चाहिँ हामी भने चाहिँ सरोजिनी मार्केट चाहिँ आइपुग्यो। आएर चाहिँ सामानहरू चाहिँ डल्लै खुलिसकेछ। हामी चाहिँ 11 बजी भयो होइन, 11 बजी आएको, तर पनि छिटो छिटो हामीले सोचेको थियो छिटो खुल्दैन होला दोकान, अनि गएर चाहिँ के के खाएर मात्रै पसौँ होला भनेर भनेको। तर यहाँनिर हेर्नुहोस् होला पुरै दोकान खुलिसकेछ हो। अनि हामी पहिला कुछ खाएर त्यसपछि मात्रै हामी काम सपिङ गर्छु हो। के खाने हो? ओ रहेछ, ऊ माथि फ्राई राइस। हामी त जहाँ गयो पनि हुनु त नेपाली मान्छे, नेपालीहरू हो कि, हामीलाई यस्तो त्यो अरू कुरा त्यो कच्चर मच्चरहरू मन पर्दैन। जे जस्तो दोकानमा गए पनि भातै मात्रै खोज्छु कि, फेरि हामी भातै मात्रै हो कि यहाँनिर रहेछ हो, राइसहरू पनि रहेछ। अनि सो हामी चाहिँ यहाँ राइस भात खाउँ भनेको, भातै हो जे पनि खायो हामी। यस्तो त्यो छोला भटुरे त्यस्तोहरू मन पर्दैन, भातै खानुपर्छ। भात फ्राई राइस खाऊँ न पुरा। औ राइस रहेछ त, पालक पनिर राइस, ऊ मटर पनिर राइस रहेछ कि। हामी चाहिँ हुनु त भातेहरू हो साथीहरू, भातेहरू हामी त जता गयो नि त्यतै भात खायो बस्यो हो, भातेहरू हो साथीहरू। अब हामी चाहिँ यहाँ खान्छु कुछ खान्छु, त्यसपछि मात्रै यहाँ सपिङहरू गर्ने। अनि सो यहाँ ए भात मगाएको थियो, पनिर राइस मगाएको, यसरी दिँदो रहेछ हो। पनिरहरू चाहिँ माथिबाट ड्याम्मै हालेर दिएको रहेछ। अनि खाँदैछु। हामीले बिहान ब्रेकफास्ट पनि गरेको थिएन, अन्त अहिले चाहिँ एकैचोटि हामीले लन्च गरेको। सो हामी चाहिँ खाँदैछु, मिठै रहेछ, नमिठो होइन मिठो रहेछ क्या साथीहरू। हुन त भोक लागेर पनि होला मिठो भएको, मिठो रहेछ। तपाईँलाई कस्तो लाग्यो? मिठो छ है, स्पाइसी रहेछ। पाकहरू हेर्नु न।
गाइस, यहाँ चाहिँ 250मा चाहिँ भेस्टहरू दामी दामी रहेछ। म चाहिँ यहाँ चाहिँ अर्पितालाई ल्याइदिएँ। अनि यहाँ चाहिँ एकदम राम्रो राम्रो क्वालिटी रहेछ क्या। अन्त अर्पिताको लागि चाहिँ किनिदिएँ होइन। अनि सो यहाँ मैले चाहिँ यस्तो दामी दामी सामान रहेछ, यति धेरै लोभ लाग्यो होइन। यहाँनिर हेर्नुहोस् न, केटीहरूको हेर्नु न कस्तो मजा मजाको रहेछ। 30 रुपिस, 20 रुपिस, ए 200, 250मा मजा मजाको।
अहिले चाहिँ भने चाहिँ मैले चाहिँ ब्याग चाहिँ यति दामी दामी कलेक्सन भेटेँ कि, तर हेर्नु न मलाई चाहिँ कुन लैजाउँ कुन लैजाउँ भनेर कन्फ्युजमा छु म चाहिँ होइन। यति धेरै सामान देखेर अब हुन्छ नि, यहाँनिर सस्तो पनि सामान पनि यति दामी दामी देखिरहेको छु, कुन लैजाउँ कुन लैजाउँ भनेर कन्फ्युजमा छु। मेरो बुढालाई रेडी गरिसकेँ मैले होइन, कुन लैजाउँ कुन लैजाउँ भनेर, जुन चाहिँ मन पऱ्यो त्यही लैजाउँ न भन्दैछ हो मेरो हस्बेन्डले चाहिँ। एकदम दामी दामी छ साथीहरू यहाँ चाहिँ होइन। अब सामान चाहिँ एकदम दामी दामी सस्तो, तर पैसा चाहिँ एकदम मुठा
मुठा लिएर आउनु पर्ने रहेछ साथीहरू। यस्तो दामी दामी ब्यागहरू रहेछ हो। यहाँ म चाहिँ ब्याग छान्दैछु। यति धेरै सामान किनेँ मैले चाहिँ हो नानी त। सामान किनेको किनेको चाहिँ मेरो बुढा हिँडेको हिँडेको छ। बुढा आऊ। यहाँनिर 200मा स्वेटर दामी दामी रहेछ। यहाँ स्वेटर हेर्नुको लागि यहाँ मेरो बुढालाई फकाएको यहाँनिर गएको गएको हेर्नु न। हेर्नु न स्कर्टहरू कस्तो दामी दामी जिन्सको कि, तर यो चाहिँ छुइ नसक जस्तो लाग्यो। यो चाहिँ बहुतै महँगा जस्तो लाग्यो। कति कितना का ये?
750, 750।
ये दोनों करके 750 अरे। ए हेर्नु गाइस, यस्तो रहेछ।
कलर भी
ए यस्तो रहेछ साथीहरू, दामी दामी रहेछ जिन्सको। चाहिँ हामीले चाहिँ यहाँ सनग्लास किने, 100 रुपियाँमा रहेछ सनग्लास दामी दामी। अन्त अर्पिताले नयाँ सनग्लास पाएको छ, देखाउ त लु, लगाएर देखाउ त। यहाँ हेर्नु है, सनग्लास पायो अर्पिताले, न्यू सनग्लास। देखाउ न लगाएर, छिटो लगा, छिटो छिटो। ट्यान न्यू सनग्लास। ए अब चाहिँ सनग्लास लगाएर हिँड्ने भए। ए अलिक माथि लाउँदैन क्या, तल चाहिँ के गर्नु लगाएको, उहिलेको मान्छेहरू जस्तो बाजेहरूले लगाएको जस्तो गरेर के त हेर त। ए सनग्लास किन्यो गाइस, यहाँ 100 रुपिस रहेछ सनग्लास चाहिँ हो। अनि हामीले एउटा किनेको थिएँ उसको लागि, अथरको लागि चाहिँ हामीले उयो किनेको थियो, के अरे वाटर बोतल, त्यो गाडीवाला रहेछ कि।
चाइनाको।
उयो हेर्नु न, उसलाई फेरि त्यो गाडीवाला वाटर बोतल देखाएर त नि ऊ त त्यो पो कुदाइबस्छ अरे। हेर्नु न अब कम्ता हँसाउँदैन नानीहरूले, ऊ कुदाइबस्छ अरे त्यो हो। अन्त उसलाई चाहिँ लागेछ त्यो वाटर बोतल चाहिँ कुदाउने हो गाडी भनेर, तर त्यो चाहिँ अहिले खोसाएर राखेर फेरि उसको पापाले अर्को डोजर किनिदिन्छु भनेर राखेको छ हो। अनि यहाँ रुँदै हिँड्दैछ, यहाँ कराउँदै हिँड्दैछ। अनि गाइस चाहिँ हेर्नु सपिङ चाहिँ यति धेरै भएको छ। यसको लागि चाहिँ अब ट्रली नै एउटा किन्नुपर्ने हुन्छ हो। अनि गाइस ल अब चाहिँ हामी किन्दैछौँ, सपिङ हुँदैछ। तपाईँहरूलाई म अहिले भरे देखाउँछु ल मैले सपिङ के के गरेँ भनेर चाहिँ। अहिले चाहिँ भने हामी चाहिँ गरम भएर कि मैले चाहिँ सपिङ चाहिँ यहाँ हेर्नु न ट्रली पनि किनेको छु है, सामान धेरै भएर ट्रली बोकेर हिँड्दैछु हो, सामान धेरै भयो। अनि गाइस अहिले चाहिँ भने हामी चाहिँ हेर्दै हेर्दै फेरि हेर्दै हेर्दै हिँड्दैछु, सामान यति धेरै भयो कि ट्रलीमै हिँड्न अट्ला जस्तो भइसक्यो। यहाँ ट्रली किनेर बोक्नुसम्म भइसकेको छ साथीहरू, हेर्नु होला। यसरी हाम्रो बिजोग भइराखेको छ है। म चाहिँ यहाँ धेरै सामान देखेर अत्तालेर मर्न आँट्यो साथीहरू। सो गाइस यस्तो भिड छ, यस्तो भिडमा चाहिँ यहाँनिर हामी चाहिँ यसरी ट्रली घिसाएर हिँड्दैछौँ होइन छोरी? सो गाइस अहिले भने चाहिँ हामी निस्केको, सपिङ चाहिँ दह्रो दह्रो भयो हाम्रो चाहिँ हो। यहाँ हेर्नु यस्तो भएको छ सपिङ चाहिँ सरोजिनी मार्केटको मात्रै यो है। अनि अहिले भने चाहिँ हामी चाहिँ अब निस्किने हो यहाँबाट होटेलको लागि, होटेलमा जाने हो। पुरै थाक्यो। अनि मेरो छोरा सुतेर भर्खर उठेको, अनि मेरो तिमी बस न। अनि मेरो बुढा चाहिँ बिचरा यहाँनिर थाकेर हत्तु भयो हो। अन्त मेरो छोराहरू चाहिँ फेरि यहाँनिर उयो जाने अरे, अटोमै जाने अरे हो। अटोमा अटो गरेको होला, अटो गरेको त्यही भएर हो।
ये होटल शिफ्ट DX hotel के सामने।
अनि साथीहरू अब चाहिँ हामी होटलमा निस्केको, होटल गएको, अहिले भेट भेटौँ है।
वहीं पर।
म त यहाँ थाकेर उरुक्कै भएँ त हौ। आज त सानो सपिङ त भएन त साथीहरू।
अमृत अमृत अमृत।
यहाँ फ्रुट भोक लाग्यो अरे नानीहरूलाई कि अर्पिताले त्यही भएर चाहिँ अम्बक खाँदैछ हो। अनि ऊ चाहिँ भर्खर उठेर गाडी किनिदिएको कि हामीले, कस्तो खुसी भएको। फेरि एउटा गाडी मात्रै कहाँ छान्ने, अब बाउचाइले दुई तिनवटा गाडी किनिदिएको कि खबाक्कै बोकेको हो। ल बोकेर नि नछोडेको उसले हो। आमा उसलाई फेरि गाडी भनेपछि त्यही खुसी हुन्छ। ऊ गाडी किनिरहेछ, देखाउ त सानी, यो के हो? What is this? यो के हो? यो थार हो तिम्रो? आर्मीको जिप्स, आर्मीको गाडी पो रहेछ त हौ, यो आर्मीको गाडी जेरी साहबको। उसलाई चाहिँ फेरि यस्तो गाडीहरू भने कति मन पराउँछ।
93।
आइपुग्यो यहाँ रुममा हो। अनि म चाहिँ यहाँ थाकेर चाहिँ हुरुक्कै भयो ल, कति बेला चाहिँ बेडमा लड्नु जस्तो भइरहेछ। मलाई चाहिँ घाँटी दुखेर खोकी लाग्यो जस्तो भयो कि। अघि बिहान नुहाएर मैले टाउको नसुतिकन गएको थिएँ नि त, अनि अहिले खोलेको कपाल चाहिँ हेर्नु न कस्तो टाउको दुख्यो, कपाल पनि चिसै रहेछ नि त मेरो चाहिँ। त्यही भएर चाहिँ हेर्नु न साथीहरू, घाँटी दुख्यो जस्तो भयो। अब शान्तिले सुतौँ त एकपल्ट। आम्मा साथीहरू, म तपाईँहरूलाई सपिङहरू चाहिँ के के गरेँ भने चाहिँ त एकछिनबाट देखाउँछु, एकछिन रेस्ट गरेर है। म त यहाँ थाकेर मर्नु लाग्यो के साथीहरू, त्यही भएर आम्मा शान्ति भयो यहाँ बसेर त। यस्तो नानीहरू पनि लालाक लुलुक भयो। म पनि उसलाई चेस्ट अब उयो साइड पेन भयो अरे के, अघि साइड पेन भयो भनेर भनेको छ। अन्त ऊ यहाँ हेर्नु पुन्ठु चाहिँ उसले गाडी पाएपछि न भोक लाग्छ न तिर्खा लाग्छ, केही लाग्दैन। उसलाई चाहिँ गाडी पाएर खुसी भएर छ हो साथीहरू। साथीहरू म चाहिँ नि हेर्नु न सपिङ गरेर त आयो होइन, के के सपिङ गर्यो त्यही थाहा छैन हो। पैसा चाहिँ सक्यो सक्यो, तर सपिङ चाहिँ के के गर्यो भने त्यही थाहा छैन, तर ट्रली चाहिँ भर्नु चाहिँ भरेको छ, के केले भरेछ भने त्यो चाहिँ थाहा छैन हो साथीहरू। म तपाईँहरूलाई मेरो आज सरोजिनी मार्केटको सपिङ चाहिँ म तपाईँहरूलाई देखाउँछु। यति धेरै गरेँ, यति धेरै गरेँ, तर के के गर्यो भने केही थाहा छैन। अनि मलाई चाहिँ एउटा रिग्रेट के भइरहेछ भन्दाखेरि चाहिँ एउटा चप्पल यस्तो मन परेको थियो मलाई चाहिँ होइन, क्रक्समा मजाको थियो। अनि यहाँनिर चाहिँ अब ठिकैको दाम थियो, महँगो पनि थिएन। त्यही भएर चाहिँ सोध्नु चाहिँ सोध्यो, नापे पनि होइन, बादमा ल्याउँ कि नल्याउँ भइरहेको थियो। अहिले चाहिँ मलाई यस्तो रिग्रेट भइरहेछ कि साथीहरू, लिएको भए पनि हुन्थेछ भइरहेछ कि। मेरो बुढालाई भनेको थिएँ कि अन्त अघि लिइहाल्नुपर्छ, अब त्यो कहाँबाट ल्याउने भन्दैछ हो। अनि मलाई कस्तो रिग्रेट भएको जस्तो भइरहेछ कि त्यो चप्पल किन्नु नपाएर क्या। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ कि हुँदैन? त्यो आफूलाई मन पराएको सामान किन्नु पाइनँ भने चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई पनि भन्नुहोस् ल। मलाई चाहिँ रिग्रेट हुन्छ कि अँ किनेको भए नि हुन्थेछ अघि भन्ने भइरहेछ कि। अब त म वापस त जानु सक्दिनँ हो। अनि सो साथीहरू, सो हेर्नु न, ऊ खेल्न थालिहाल्यो। उसलाई यो यति पायो भने चाहिँ खुसी, अरू केही चाहिएन उसलाई, न लुगा चाहियो न खानेकुरा चाहियो, केही चाहिँदैन। अरू दिदी चाहियो भने वो किचेनहरू त्यस्तो त्यो खेल्ने कुराहरू खोज्छ, मतलब खेल्ने कुरा भन्दा पनि त्यो किचेनहरूदेखिको लिएर लुगाहरू चोइस गर्छ कि। तर
गाइस लो है, हामी चाहिँ एकदमै थकेर है हामीले चाहिँ लन्च चाहिँ बाहिर गरेर आएको थियौँ र अहिले चाहिँ हामी चिया खाँदैछौँ साथीहरू। हेर्नुहोस् होला चाय, मेरो बुढाले मलाई चाय दिँदैछ। Thank you बुढो, thank you very much. अहिले चाहिँ हाम्रो यो इभिनिङको चाय खाँदैछौँ है साथीहरू, हेर्नुहोस् होला।
अहिले भने चाहिँ सरोजिनी मार्केटको सपिङ चाहिँ हेर्न सक्नुहुन्छ, यति धेरै। यो ट्रली पनि किन्नु परेको, किन किनेको भन्दाखेरि चाहिँ हाम्रो धेरै सपिङ भयो कि सामान बोक्नु नसकेर चाहिँ ट्रली किन्नु भयो हो। अनि सपिङ चाहिँ के के किनेको छु, के के गरेको छु भन्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु है। एक एकवटा देखाउँ भनेर चाहिँ तपाईँहरूसँग अब भिडियो गर्नु मन पऱ्यो नि त, तपाईँहरूलाई देखाउनु मन पऱ्यो। अनि सो सबभन्दा पहिला चाहिँ यो ल, यो चाहिँ कुसन कभर किनेको है मैले, कुसन कभर हो। प्राइस चाहिँ भन्दिनँ ल साथीहरू म। अनि यो कुसन कभर किनेको मैले। अनि त्यसपछि चाहिँ यहाँनिर छ है खास खजाना चाहिँ यहाँनिर छ, कता हो? यहाँ छ खास खजाना। ल के भयो अर्कोको फेरि। सो गाइस, यी सरोजिनी मार्केटको सपिङ ट्यान हेर्नु है, अम्बो यो हो नि त हाम्रो सपिङ। यी म सुरु गर्छु है, कहाँदेखि सुरु गर्छु भने यहाँदेखि सुरु गर्छु ल। यो हो, यो गिफ्ट नानीहरूको लागि मैले यो गिफ्ट लगिदिएको नानीहरूलाई। यो चाहिँ पेन्सिल बक्स, अब स्कुल लाग्यो नि त, त्यही भएर पेन्सिल बक्स लगिदिएको छु हो। ल तिमी हेर न त, पेन्सिल बक्स लगिदिएको। यस, गाडी भएको पेन्सिल बक्स हो। अनि यो चाहिँ मेरो, यो चाहिँ उयो है, यो चाहिँ देखाउँदिनँ ल, यो चाहिँ भित्रको इनरहरू हो। ल यो हेरेर बस ल यो एकछिन। अनि गाइस यो हो, यो पनि वाटर बोतल लगिदिएको, यो पनि नानीहरूलाई लगिदिएको। अनि त्यहाँदेखि यो चाहिँ मेरो हस्बेन्डको गिफ्ट, हस्बेन्डलाई गिफ्टै यो चाहिँ बेल्ट हो। अनि सो त्यसपछि चाहिँ यो हो अर्पिताको क्रक्स, अर्पिताको क्रक्स, अर्पिताको चाहिँ चप्पल ट्रेनमा लाउने अरे कि, त्यो भएर किनेको अर्पिताको क्रक्स। अनि सो साथीहरू यो चाहिँ बटाबटी निस्किँदैछ। आम्मा, यो हो मेरो हस्बेन्डको लागि ट्यान ट्यान, यो मेरो हस्बेन्डले किनेको चप्पल हो साथीहरू। अब खास सपिङ चाहिँ यो भित्र छ है। अनि यो भित्र छ, एकछिन पहिला यो देखाउँछु ल। यो गाइस, यो स्पेसल फर मेरो छोरालाई, यो चाहिँ तिम्रो लागि है ल, टुमलेट। यो पनि वाटर बोतल, स्कुल जाँदाखेरि अब स्कुल लाग्दैछ नि त छोरोको, स्कुल अब गएर स्कुल जान सुरु गर्छ, अनि त्यही भएर चाहिँ उसको लागि यो किनिदिएको वाटर बोतल हो। उसले नै चोइस गरेको गाडी होला। अनि के थियो यो? ए जिन्स ज्याकेट। ए साथीहरू यो मेरो हस्बेन्डको जिन्स ज्याकेट है यो हो। यो ए कस्तो लाग्यो तपाईँहरूलाई, मन पर्नु भयो कि भएन? बसेन सानी बसेन। अनि यो चाहिँ मेरो हस्बेन्डकै है, यहाँ हेर नि यहाँ। अनि साथीहरू स्पेसल चाहिँ यो भित्र छ है। आम्मामा कति धेरै चाहिँ सपिङ भयो होला त आज त, हेर्नु न अन्त साथीहरू कति धेरै चाहिँ सपिङ चाहिँ भयो होला। यो हो मम्मीको लागि, मम्मीलाई किनिदिएको यो कुर्ताको सेट रहेछ, कटनमा दामी छ कि साथीहरू। ए हेर्नुहोस् त, यो कुर्ताको सेट हो, सेटै हो यो चाहिँ। सुरुवाल पनि राम्रो छ कि, कटनमा एकदम शीतल रहेछ। नानी नखोल न बाबा, यो चाहिँ नखोल न, सबै खोल्नु हुँदैन, त्यो दादाहरूलाई लगिदिएको नि त, तिम्रो छ त अन्त। यो चाहिँ मम्मीको लागि, त्यो नखोल न बाबा, राख राख। अन्त सो गाइस यो चाहिँ के हो मलाई याद छैन, किन्नु चाहिँ किन्नु तर के के किन्नु त्यही थाहै छैन हो।
अन्त यो खोल्नुमै के रहेछ?
यो मेरो हो। तिम्रो त्यो ऊ पछाडि छ गाडीवाला।
त्यसरी खोल्नु न बाबा, नगर न बाबा। ए, यो चाहिँ प्यान्ट रहेछ तिम्रो। यो चाहिँ मेरो हस्बेन्डको प्यान्ट, यी व्हाइट कलरको प्यान्ट, शीतल खालको। यो चाहिँ दुईजना दाजुभाइले एक एकवटा लानुभएको, दादा र मेरो हस्बेन्डको लागि। अनि हेर्नुहोस् कस्तो शीतल छ, अहिले गरममा चाहिँ लाउने खालको क्या, यस्तो दामी छ यो, शीतल छ हो साथीहरू। यो मेरो हस्बेन्डको लागि, अनि यो चाहिँ जेठाज्यूलाई एक एकवटा दुईजनालाई यस्तो यस्तो। अनि आज त तिम्रो मात्रै सपिङ आउँदैछ त बुढो, तिमीले मात्रै धेरै गरेछ क्या आज सपिङ त। आमा भने त तिम्रै मात्रै सपिङ छ लु। यहाँ हेर्नु, यी सर्ट पनि साथीहरू, ब्ल्याक सर्ट, आमा ह्यान्डसम देख्नुभयो मेरो बुढालाई लगाएर। आज त सरोजिनी मार्केटमा त तिम्रो मात्रै सपिङ धेरै भएछ त बुढा, मैले त किनेन रहेछ त हौ। ए, यो मेरो हस्बेन्डको कालो सर्ट हो, यो लगाएर अहिले चाहिँ यो इन्डिया गेट चाहिँ यो लगाएर जाने है साथीहरू, त्यही भएर किनेको है मेरो हस्बेन्डले। अनि यहाँ छ, ए my God, हेर न, यहाँ पनि छ है।
नखोल नि, त्यतिकै राख, त्यतिकै राख न।
हँ?
सबै किन खोलेको?
यो अर्पिताको प्यान्ट रहेछ। हटाएरै छाड्यो। यो अर्पिताको प्यान्ट हो, यो अर्पिताको प्यान्ट खोल्दिनँ ल। अनि के थियो यो? भाइको भेस्ट, यी अथरलाई भेस्ट, यी स्पाइडर भएको किन्ने अरे, अथरै रोजेको यो स्पाइडरवाला भेस्ट। यी साथीहरू, यी यो तिम्रो स्पाइडरवाला भेस्ट राख तिमी, अब लाउनुपर्छ ल। अनि आज चाहिँ सपिङ चाहिँ मेरो हस्बेन्डको मात्रै भएछ है। मैले गर्नु चाहिँ आज चाहिँ अर्पिता र मेरो हस्बेन्डले चाहिँ गरेछ सपिङ। अनि मैले चाहिँ के किनेको छु भन्दाखेरि चाहिँ, यी साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ मेकअपमा चाहिने सामान, मेकअपको लागि चाहिने सामान हो। यसो यसो गरेर पाउडर फाउन्डेसनहरू लाउने। अनि त्यसपछि चाहिँ स्पेसल स्पेसलहरू चाहिँ यहाँ छ है साथीहरू। यहाँ हेर्नु साथीहरू, वाउ, यहाँ हेर्नु गाइस, यो चाहिँ मैले मेरो लागि किनेको ब्याग हो। अहिले यो चाहिँ, अब यो चाहिँ उयसमा। अनि यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ मेरो बुढाको चोइस है, यो चाहिँ मेरो हस्बेन्डले चोइस गरिदिएको क्या साथीहरू। यो कति क्युट छ कि यसरी बोक्नुको लागि हो। अनि यो चाहिँ मैले मेरो जेठानीको लागि गिफ्ट, ए यो लगिदिएको। हेर्नुहोस्, यस्तो क्युट छ कि, यस्तो क्युट छ कि, व्हाइट कलरमा यति सिम्पल, यति राम्रो देखिन्छ। अनि त्यसपछि यो लगेको छु, यो चाहिँ यस्तो दामी छ कि, अब यस्तो दामी छ, सेम यस्तो टाइपकै हो, तर क्वालिटी यो भन्दा पनि राम्रो क्वालिटी हो कि यो चाहिँ। यो पनि मैले गिफ्ट लगिदिएको दिदीको लागि। यति दामी छ कि गाइस, अब खोलेर त देखाउँदिनँ ल म तपाईँहरूलाई। यो चाहिँ प्याकेटमै छ कि, अनि त्यत्तिकै लगिदिएको छु दिदीलाई गिफ्ट यो चाहिँ। अनि यहाँ छ स्पेसल, मैले चाहिँ सपिङ धेरै गरेको छुइनँ है, मेरो हस्बेन्डको धेरै निस्किँदैछ यहाँनिर सपिङ। अनि यहाँनिर छ, यो हो भेस्ट, खोल्नु हुँदैन बाबा, एकछिन ल, यसरी, हो त्यसरी खानुपर्छ छिमुकै, ए त्यो नदिकन। अनि गाइस हेर्नुहोस्, हेर्नुहोस् होला, हेर्नुहोस् होला यहाँ, आमाम, यो हो मेरो लागि। आमा, नाम पनि हेर तिम्रो र मेरो, आमा ठिकै हेर न, LA।
त्यो लस एन्जलस हो त्यो।
होइन हौ, मतलब फर्स्टको उयसमा हेर न, एलबाट लाक्पा आयो, एबाट अजय आयो, हेर न कति मजाको, हेर न त यहाँ। वाउ, हेर, नहेरिकन किनेको यहाँ, अब नहेरिकन किनेको, अहिले आएर हेरेको कि यहाँ एलबाट मेरो नाम, एबाट बुढाको नाम।
ला पनि भन्छ त्यो त, ला भन्छ।
ओ my God. अनि यो हो दादालाई किनिदिएको गिफ्ट, मेरो प्यारो प्यारो दादालाई किनिदिएको। अनि यो चाहिँ कसको लागि किनेको थियो बुढो? यो?
मेरो लागि।
यो मेरो, ओहो my God, मेरो बुढाकै मात्रै सपिङ छ त। गाइस, आज त सरोजिनी मार्केटमा त पुरै मेरो बुढाले मात्रै सपिङ गरेछ। अनि यो हो छोरीको लागि, अर्पिताको लागि। अर्पिताको नि धेरै सपिङ भएको छ है साथीहरू हो। अनि यो खोल्नु हुँदैन बाबा। यो यति नै हो आजको सपिङ चाहिँ हाम्रो, यति नै भन्दा नि यो ट्रलीभरि नै हो। यो ट्रली पनि नयाँ किनेको है मैले साथीहरू, नयाँ ट्रली किनेको, सामान धेरै भएर। यहाँ हेर्नु, सामान कति धेरै रहेछ हो। अनि साथीहरू, आजको सपिङ चाहिँ यति धेरै भयो। सरोजिनी मार्केट चाहिँ पुरै उठायो मेरो हस्बेन्ड र छोरीले नै हो। अनि गाइस, यहाँ चाहिँ भन्नु अब पैसा चाहिँ मुठा मुठा लिएर आउनु पर्दो रहेछ, किनकि यति दामी दामी सामान, यति दामी दामी सामान, त्यो देख्यो त्यो पनि मनपर्ने, अर्को देख्यो अर्को पनि मनपर्ने, त्यस्तो भएको थियो कि साथीहरू। लास्टमा मैले चाहिँ एउटा पनि किन्नु पाइनँ रहेछु। अब फेरि जानु पर्ला जस्तो छ साथीहरू। सो गाइस, अहिले भने चाहिँ हामी अब निस्किँदैछु घुम्नको लागि। घुम्न चाहिँ अब इन्डिया गेट जानु मात्रै छ, अरू जग्गा त घुमिसक्यौँ र अब चाहिँ इन्डिया गेट जानु लागेको छु हामी चाहिँ बेलुका शाममा हो। शाममा चाहिँ एकदम लाइटिङले गर्दा राम्रो देखिन्छ भनेर चाहिँ अब निस्किनु लागेको। अनि मेरो छोराले चाहिँ यहाँनिर हेर्नु न, गाडी बोक्छु बोक्छु भनेको भनेको। अन्त आजको आउटफिट देखाउँछु तपाईँहरूलाई ल म। मेरो आजको आउटफिट चाहिँ हेर्नुहोस् है, यस्तो छ। मैले चाहिँ यसरी तातो तातो लगाएको छु हो। मेरो छोरीले चाहिँ फेरि पुरै उयसमा छ हो, गर्मीमा। अनि मेरो हस्बेन्डको आउटफिट यता फर्का त बुढो, के गरेर बसेको त्यस्तो? आजको आउटफिट। अनि मैले चाहिँ नयाँ ब्याग बोकेको है, यो चाहिँ आज सरोजिनी मार्केटमा किनेको उयो के अरे यो ब्याग। अनि सो गाइस, यहाँ मेरो छोराले स्पाइडरम्यान भइरहेको छ हो।
जेसिबी देखाएको।
यहाँ अब हामी निस्केको ल गाइस, अहिले भेटौँ होला। चाहिँ यति हतार हुन्छ कि, यति हतार हुन्छ कि, कहाँ गरेको हो तैँले चाहिँ? अनि सो गाइस, यति हतार हुन्छ लिफ्ट अन गर्नुको लागि चाहिँ दुईजनालाई। अघि लिफ्ट अन गरिसकेपछि उसको पापा आएकै छैन हो। ए हतार, दुईजना लिफ्टमा चढ्नुको लागि चाहिँ फेरि के साह्रो हतार भएको। अहिले भने चाहिँ हामी चाहिँ गेटभित्र पसेँ हो। अनि गेटभित्र पसेँ, तर आज हामीलाई चाहिँ त्यहाँ उयो ओला गरेको थियो नि त, त्यो ओला गरेको ड्राइभर पनि नयाँ रहेछ नि त। अनि हामीलाई यहाँ इन्डिया गेटमा छोडिदिनु भनेको, पर पुऱ्याएर फेरि यता लिएर आएको, किनकि उसलाई पनि थाहा छैन रहेछ इन्डिया गेट कहाँनिर हो, कति नम्बरबाट जान्छ भनेर त्यो गेटै थाहा छैन रहेछ हो। फेरि आधा बाटो पुगेर फेरि सोधिकन चाहिँ फेरि फर्केर ड्राइभरले भनेर फेरि फर्केर आएर यहाँनिर हामी चाहिँ भित्र पस्यो हो। उसले उनीहरू ड्राइभरले तल बाटोमै छोडिदियो हामीलाई। अनि सो यहाँ अहिले चाहिँ हामी फाइनली हामी भित्र पस्यौँ। यहाँ मेरो छोरालाई चाहिँ बाउले हेर्नु न यसरी बोकेर, बिचरा उसको बाउको चाहिँ हालत खराब हो छोराले गर्दाखेरि, गोदीमा बोकेर हिँड्दैछ। र अब चाहिँ हामी यहाँ इन्डिया गेटको अगाडि नै आइपुग्यो, गेटमा हो। गेट नम्बर कति हो यो? हामी चाहिँ पछिबाट पस्यो, अगाडिबाट पसेन हो। अनि गाइस, अहिले चाहिँ भने हामी चाहिँ यहाँ इन्डिया गेटभित्र पसिसकेको छौँ र तपाईँहरूलाई म कस्तो रहेछ इन्डिया गेट भनेर देखाउँछु है। म पनि त फर्स्ट टाइम हो, आएको छुइनँ हो, अब फर्स्ट टाइम हो मेरो पनि। त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल कस्तो रहेछ भने इन्डिया गेट। My God, यस्तो दामी देखिँदो रहेछ राति चाहिँ होइन साथीहरू। तपाईँहरू घुम्नु आउनुभयो भने चाहिँ दिउँसो नघुम्नु होला, राति घुम्नु होला, यस्तो दामी देखिराखेको छ कि। सो गाइस, अहिले भने चाहिँ हामी भित्र हेर्नु जाँदैछौँ, पछिपट्टिबाट आयो होइन हामी चाहिँ। अनि अहिले चाहिँ हामी अगाडिपट्टि हेर्नु जाँदैछौँ। पछिबाट पनि दामी देखिँदो रहेछ, एकदम राम्रो देखिँदो रहेछ लाइटले गर्दाखेरि होला होइन। अनि तपाईँहरू घुम्नु आउनुभयो भने चाहिँ यहाँनिर इन्डिया गेटमा दिउँसो नघुम्नु होला, राति घुम्नु होला। रातिको चाहिँ दामी देखिँदो रहेछ लाइटले गर्दाखेरि। अनि आज चाहिँ हामी घुम्दैछौँ, मजाले इन्जोय गर्दैछौँ हो। अनि दामी देखिरहेछ। एकपल्ट फेरि तपाईँहरूलाई देखाउनु मन पऱ्यो। यहाँ हेर्नुहोस्, यो साथीहरू हेर्नु सक्नुहुन्छ, यस्तो दामी देखिरहेको छ हो। हामी चाहिँ अब अगाडिपट्टि गएको, अनि अगाडिपट्टि कस्तो छ भने त्यो चाहिँ थाहा छैन। अनि यहाँ चाहिँ हेर्नुहोस् त, पानीहरू पनि रहेछ, मजाले पानीमा लाइट लाउँदाखेरि यस्तो दामी देखिन्छ, यस्तो दामी देखिन्छ लाइटले गर्दाखेरि होइन। सो गाइस, अहिले तपाईँहरूसँग अहिले भेट्छु ल म, अगाडि कस्तो छ के छ भनेर त्यो पनि म देखाउँछु, किनकि म त अब आएको छुइनँ, फर्स्ट टाइम हो नि त मेरो पनि यहाँनिर फर्स्ट टाइम भिजिट। कसरी तङ गरेको, कसरी तङ गरेको, my God, के भनेको सोध त एकपल्ट चाहिँ के भनेको अरे? पापा कि पापा भनेर तङ किन गरेको अरे? हेर्नु न, तङ गरेर केही छैन उसको पापालाई। आमामा, के मजाले सेतो फुल हेर्नु न यहाँ, कस्तो दामी चाहिँ देखेको हेर्नु न यहाँ फुल त। वाउ, कलर पनि कस्तो दामी। सो गाइस, अन्त अहिले भरे चाहिँ हामी चाहिँ यहाँ बाहिर गेट बाहिर बसिराखेको छु। अनि ओला आएकै छैन, त्यही भएर चाहिँ अटो गर्नु भनेको कि अटो पनि छैन भन्दैछ। अन्त साथीहरू, नानीहरूसँग चाहिँ यताउता चाहिँ नजाँदा नि हुने रहेछ। मेरो छोरा चाहिँ इरी गरिसक्यो, मेरो छोरा चाहिँ न्याङ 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 गरेको गरेकै गोदीमा बोक्नु अरे घरि के भन्छ, बाउ छोरा रिसाउँदै हिँडिरहेछ हो। घुम्न आउँदाखेरि नि घरि रुन्छ घरि रिसाउँछ हो। अन्त के गर्नु होला है साथीहरू, यसरी नानीहरूसँग मसिनो नानीहरूसँग चाहिँ नघुम्दा नि हुने रहेछ। र मेरो छोराले इरी गरिसक्यो छोरा बाउलाई कि। अनि गाइस, अहिले चाहिँ हामी यहाँ गेटमा बसिरहेको छौँ, अहिलेसम्म पाएकै छैन हो, आएकै छैन, मतलब ओला गरेको आएकै छैन। अनि अब चाहिँ हामी डाइरेक्ट रुम जानुपर्ने हुन्छ, डाइरेक्ट रुम जान्छु अनि त्यहाँनिर रेस्ट गर्छु। आजको घुम्नु नि भयो, घुम्नु नि सक्यो आज चाहिँ है, मजाले घुम्यो। यहाँ अब अहिले भेटौँ है रुममा पुगेर। सो गाइस, अहिले भने चाहिँ हामी रुममा आइपुगेँ। आएर चाहिँ है, म भर्खर आएको भन्दा नि आधा घन्टा जस्तो भयो। आएर चाहिँ हाम्रो चाहिँ भोलिको लागि सब यो सामानहरू बाहिर निकालेको थियो। अनि भोलिको लागि चाहिँ अब बिहान छिटो गरेर निस्किनु पर्ने हुन्छ, त्यही भएर ट्रलीमा सबै मिलाएर पनि लगाइसकेको छ होइन साथीहरू। अनि यो ट्रलीमा चाहिँ हाल्दैछौँ सामान, अझै बाहिर छ सामान धेरै भनेर चाहिँ मिलाएर हाल्दैछु। अनि यो चाहिँ भोलिको लाउनुको लागि लुगा अलग्गै छुट्याएको छौँ हो। अनि यता ट्रली चाहिँ हेर्नुहोस् होला साथीहरू, यो नयाँ ट्रली होइन, यो नयाँ ट्रली चाहिँ भरिसकेको छ, भरेर पनि यसलाई एकदम नखोल्ने हिसाबले बन्द गरिसकेको छ। अन्त यो चाहिँ ट्रेनमा हामीले युज गर्ने सामानहरू चाहिँ यहाँनिर लगाएको छौँ हो। अनि अब यो चाहिँ ट्रेनमा युज गर्नुपर्ने हुन्छ, अन्त त्यो भएर चाहिँ सामान चाहिँ मोटो मोटो चाहिँ कपडाहरू चाहिँ यसमा हालेको छु साथीहरू होइन। कस्तो घाँटी दुख्यो। अनि गाइस, यही यस्तै हो हाम्रो है। अब नानीहरू भएपछि नानीहरूको सामान लिँदा अनि फेरि हामी केटी मान्छेहरूलाई सामानहरू किन्नु मन परिहाल्छ होइन। अनि भन्दा भन्दै दुईवटा ट्रली लिएर आएको, एउटा झोला थियो, अन्त हेर्नु न तिनवटा ट्रली भयो। अन्त झोला त्यो अस्तिको कालो झोला पनि फेरि त्यो पनि छ हो, त्यसमा पनि टन्नै हुन्छ। अब हेर्नु न, सामान किन्दिनँ किन्दिनँ भन्दा नि सामान किन्यो, लास्टमा यति धेरै भयो सामान हो साथीहरू। अनि के गर्नु अब त्यही हो। साथीहरू, मलाई चाहिँ आज चाहिँ यति रिस उठेको कि मेरो छोराले यति तङ गर्यो। मेरो छोराले चाहिँ आज चाहिँ भने नि अब यस्तो खालको तङ गर्यो नि, हामी कति दुई अब यहाँ जति भयो घुम्नु निस्केको त्यति दिनै भयो तङ गरेको चाहिँ, तर आज चाहिँ डेन्जर तङ गरेको, आज झन् बेसी गरेको। भुइँमा हिँड्नु नमानेको, घरि घरि गोदीमै ल्याउनु भनेर रुको रुकै रुको रुकै हिँड्नु नमानेको हो। अन्त बाउ छोरा पनि झगडा पर्दै हिँड्दै थियो बाटोमा पनि। यस्तै हुन्छ जहिले पनि, यताउता घुम्नु जाँदा पनि बाउ छोरा झगडा पर्दै हिँड्दै गरेको हुन्छ हो साथीहरू। अनि यहाँ हेर्नु न, अब यसरी झगडा पर्दै रिसाउँदै हिँड्यो भने त अन्त घुम्नु आएको जस्तो नि हुँदैन भनेर भनेको नि त मैले है। नानीहरूले गर्दा मसँग पनि रिसाइबस्छ हो। अब नानीहरूसँग रिसाउँछ, मसँग पो ठस्सै फुलेर हिँडिबस्छ। मैले के गल्ती गरेको छु र? नानीहरूले गर्छ बिचरा, नानीहरूको त्यस्तै हो नि त नानीहरू होइन, हिँड्नु मान्दैन। अन्त उसलाई थाक्यो अरे, ढाड दुख्यो अरे, नानी धेरै बोकेर हुन्छ नि त। मैले पनि त बोकिदिइरहेको थिएँ नि त पालो पिलो, तर पनि रिसाइबस्छ मसँग। अन्त मैले भनेको यति टाढो घुम्नु आएको छ, हाँसेर खुसी भएर घुम्नुपर्छ त भनेको नि त होइन साथीहरू। मैले भनेको गलत भनेँ मैले? नानी पनि बोक्दै हाँसेर खुसी भएर हात गाँसेर पो हिँड्नुपर्छ त बुढीसँग टक्कै हो। अनि रिसाएर। गाइस, मेरो छोराको चाहिँ विङ्स चाहिँ फेभरेट हो। अनि हामीले चाहिँ आज चाहिँ विङ्स चाहिँ बाहिरबाट लिएर आएको, चिकन चाहिँ होइन, चिकन फ्राई यत्तिकै खानु चाहिँ मजा आउँछ भनेर चाहिँ मैले चाहिँ चिकन फ्राई लिएर आएको बाहिरबाट। अनि साथीहरू, आज हामीले चाहिँ लन्च, ए सरी, लन्च होइन, डिनर पनि बाहिरबाटै लिएर आएको छु। यहाँ कति खाइसकेँ, सबै खाइसकेँ यहाँनिरको भएको। अनि बाहिर पनि टेस्ट गरौँ न भनेर आज हामीले डिनर चाहिँ बाहिरबाट लिएर आएको छु होइन। त्यही हो, हामी त भातैहरू हो, भातै लिएर आएको छु। अनि त्यसपछि हामी चिकन चाहिँ चिकन बाहिरबाट लिएर आएको, कस्तो हुन्छ टेस्ट गर्नेवाला छु आज बाहिरको होइन। यहाँको अब यहाँको पनि मिठो चाहिँ मिठो बनाएको थियो। यहाँको चाहिँ सबैभन्दा मिठो चाहिँ मलाई के लाग्यो भने बिरयानी मिठो भएको थियो कि, मलाई चिकन बिरयानी चाहिँ मिठो लाग्यो। अनि अरूभन्दा पनि चिकन बिरयानी चाहिँ मिठो भएको थियो साथीहरू होइन। अब यहाँ बाहिरको पनि लिएर आएको छु, ट्राई गर्नेछु। अनि तिमीहरूलाई कस्तो भयो भन त लु सानी, कस्तो मिठो भएको छैन? कस्तो रहेछ?
पिरो न पिरो भएन त।
स्पाइसी भएछ? स्पाइसी खानुपर्छ नि कहिले कहिले त खानुपर्छ सानी स्पाइसी। ओहो my God, बेडसिटमा ढलेको हेर न, यहाँ अघि बिहानै चेन्ज गरेको हेर न, बेडसिट त कालै भएन हेर्नु न। स्पाइसी भयो अरे साथीहरू हो। सो गाइस, म पनि ट्राई गर्छु ल, एउटा ट्राई गरेँ। मिठो होइन, मिठो रहेछ है तर है। नुन होइन के बुढो, चाट मसला हो। चाट मसला हालेको रहेछ कि, तर टेस्ट चाहिँ मिठो रहेछ कि साथीहरू, मिठो रहेछ। मिठो लाग्यो तपाईँलाई? मन परेन मेरो बुढालाई चाहिँ। अहिले भने चाहिँ हामी चाहिँ खाना पनि खाइसक्यौँ र आजको भिडियो यति नै हो। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्नुभयो होला, होप सबैजनालाई मन पर्यो होला होइन। मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस् होला। अनि तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला साथीहरू। अन्त आज चाहिँ यस्तै भइहाल्यो, भिडियो कस्तो लाग्यो? अनि सो साथीहरू, नेक्स्ट भिडियो एकदमै फेरि पनि राम्रो लिएर आउनेछु। नेक्स्ट भिडियोमा भेटौँ है त साथीहरू। Bye bye, good night.